Hello, welcome back my channel. बिहानीको सुरुवातसँग फेरि पनि नयाँ भिडियो ल्याएर आइसकेको छु। मैले हाइलाइटमा सबै कुरो देखाइसकेको छु हैन। पहिले भिडियो चाहिँ लेक गएको आयो भने अब सेकेन्ड भिडियो चाहिँ हिमाल गएको आउनेछ। हामी चाहिँ बिहानीको समयमा निस्केर उज्यालो हुँदाखेरि लगभग हामी माथि डाँडामा पुगेर आइरहेको छौँ। यो चाहिँ मेरो ससुराली गाउँ हो हैन। हेर्नुहोस् त बवाल छ हैन। केही मिनटको बसेपछि फेरि हामी चाहिँ लाग्यौँ उकालोतिर हैन। हेर्न सक्नुहुन्छ हाम्रो सालीहरू, आमाहरू, बोजूहरू अगाडि हिँड्दै हुनुहुन्छ। अब हामी फेरि केही मिनट हिँड्छौँ र फेरि मासतिर फेरि बस्नुपर्ने हुन्छ। बाटो धेरै उकालो उकालो नै उकालो छ। पुग्नको लागि धेरै समय लाग्ने भएको कारणले चाहिँ अब बस्दै बस्दै जानुपर्ने हुन्छ धेरै। अब एकछिन यहाँ चाहिँ रमाइलो गर्दै हुनुहुन्छ, नाच्दै हुनुहुन्छ, एकछिन नाच्नुहुन्छ, फेरि बस्ने फेरि जाने, यस्तो क्रम बिहानदेखि बेलुकासम्म हुन्छ। अब आज पुगिन्छ पुगिँदैन, सायद आज पुगिँदैन नि होला, लगभग भोलि मात्रै पुगिन्छ भन्दै हुनुहुन्थ्यो सबैजनाले। गुरुङ भाषा बोल्नुहुन्छ सबैजना, अब मलाई त आउँदैन होइन, लिम्बूको छोरा पर्यो।
मागो खतरा जो
ल हाम्रो आमा चाहिँ कडा हुनुहुन्छ होइन, जता पनि नाचिहाल्ने। फुपू पनि नाच्दै हुनुहुन्छ होइन, मरक मरक।
不是你们那个不是觉得，
लौ फेरि लाग्यो अब केही मिनटको बसेपछि नाचगान गरिवरी लाग्यो उकालो फेरि हामी चाहिँ होइन। पुग्नु धेरै माथि छ। ल फेरि पनि हाम्रो चाहिँ अब यहाँ बस्ने समय भएको छ। पुरा सबैजना लम्पसार गलेर। ल यहाँ चाहिँ हामी फेरि यस्तो घर भएको ठाउँमा आइपुग्यौँ। यो चाहिँ उहाँहरूको समिति मिलेर बनाइदिनु भएको रहेछ। यहाँ चाहिँ अब माथिदेखि लेकदेखि आउँदा जाँदाखेरि खाना पकाउने बस्ने त्यो तरिकाले चाहिँ बनाइदिनु भएको रहेछ। अब यहाँ एकछिन बसेर चाउचाउ पकाउने सल्लाह गर्नुभएको छ। म चाउचाउ खाएर जाने हो यहाँबाट। ल अब पाक्यो पनि। ल दामी ठाउँमा आइपुग्यो होइन, खोलामा, काठको पुल भएकोमा। यहाँबाट अब सट्ट फेरि जान्छौँ माथि। अहिले चाहिँ मामाहरूको गोठमा आइपुग्यो। अब यहाँ एकछिन बस्छौँ अनि त्यस पछाडि जान्छौँ। केही मिनटको बसे पछाडि फेरि पनि हामी चाहिँ माथि लाग्यौँ उकालो। ल बल्लदेखि स्वर्ग, अब चाहिँ रमाइलो हुन्छ जस्तो छ यहाँदेखि उता चाहिँ। के गर्नु, यस्तो बवाल रहेछ ठाउँ। पुग्नुपर्ने अझ धेरै टाढा छ माथि, अझै टाढा छ रे। फेरि पनि हामी चाहिँ अब यहाँ आराम गर्ने ठाउँमा आइपुगिसक्यौँ। अब एकछिन बस्नुपर्ने हुन्छ यहाँ। ल हामी चाहिँ अब नजिक नजिक आइपुगिसक्यौँ। पुग्नुपर्ने ठ्याक्कै त्यो हिमालको मुनि त्यो वरिपरि हो होइन। अब चाहिँ पुरा मौसम खुलेको, सर्लक्कै दामी स्वर्ग देखिन थाल्यो। अब तपाईँहरू नि हेर्नुहोस्, रमाइलो गर्नुहोस्। जानुपर्ने बाटो चाहिँ अब तेर्सै तेर्सो तेर्सै तेर्सो छ।
अलिअलि ओह्रालो उकालो छ। ल लाग्यो टोली अब डोको बोकेर अगाडि अगाडि खाजा खाना बोकेर। ल फाइनल्ली हामी चाहिँ अब यो अलिक समतल मिलेको ठाउँमा यहाँ भेडे गोठहरू रहेछ, यहाँ आइपुग्यो। अब यहाँ एकछिन बस्नुपर्ने हुन्छ, फोटोहरू खिच्नुपर्ने हुन्छ होइन। अनि त्यस पछाडि खानाहरू खानुपर्ने हुन्छ यहाँ। अनि फेरि अझै माथि जानको लागि अझै धेरै समय लाग्छ अरे, अझै 3-4 घन्टा लाग्छ अरे। ल अब यो गोठभित्र चाहिँ हाम्रो खाना पाक्दैछ। यहाँ चाहिँ बाजेहरू हुनुहुँदो रहेछ, खानाहरू पकाउँदै हुनुहुन्छ गफ गर्दै। फेरि खाना खाएर हिँड्छौँ, फेरि खाना खाएर हिँड्ने क्रम जारी छ हाम्रो चाहिँ। ल यहाँ चाहिँ काठमाथि ढुङ्गाले पुरा मेहनत गरेर पुल बनाउनु भएको रहेछ, यस्तो दामी। त्यो गोठमा बस्ने बाजेहरूको काम होला चाहिँ।
ए ल।
ल अब चाहिँ हामी फाइनल्ली बस्ने ठाउँमा आइपुगिसक्यौँ। अब यहाँ बस्ने, यहाँ बसेर सामानहरू यहाँ राख्ने, त्यसपछि हामी यहाँबाट जडीबुटीहरू खोज्नु जाने हो माथि। भेट्यो भने भेट्यो, भेटेन भने फेरि घर फर्किहाल्नुपर्ने हुन्छ। ल यो बस्नको लागि हाम्रो गुफा चाहिँ हो। यहाँ सबैजना आइसक्नु भएको छ। ल हामी चाहिँ अब एका बिहानै खानासाना खायौँ, पकाइवरी, अनि त्यस पछाडि हामी सबैजना हिँड्यौँ। जे उद्देश्यको लागि आएको थियौँ त्यसको लागि हामी अब अगाडि जाँदै हुनुहुन्छ, कोही कुटे बोकेर के के, अब माथि हिमालको फेदतिर कोही कता कता छुटेर हामी जानुपर्ने हुन्छ सबैतिर। फाइनल्ली हामी चाहिँ हिमालको काखमा आयौँ होइन। यहाँ छेउमा भएको हिमाल हो। हिउँ चाहिँ अहिले माथि माथि मात्रै रहेछ, तल चाहिँ रहेन रहेछ। यो हाम्रो नेपाल स्वर्गको टुक्रा हो क्या, तर अब हिरा नचिन्नाले अब यो किराले बिगारेको देश हो कि, त्यही भएर यस्तो दामी ठाउँ हेरौँ न। ल पर्यटकहरू कति आउने ठाउँ छ, सम्भावना कति बोकेको छ होइन। ल हेर त मन लोभ्याउने दृश्यहरू, संसारमा यस्तो छ कतै? छ त नेपालमा मात्रै छ। यस्तो यस्तो ठाउँ छ, के गर्ने। ल यही ठाउँहरूमा हो अब यार्सा गुम्बा जडीबुटी भेट्ने, खन्दै हुनुहुन्छ परतिर। हामी पनि खन्नुपर्ने हुन्छ, खोज्नुपर्ने हुन्छ। अब खासै धेरै रहेन रहेछ अहिले यो साल यो हिमालमा पनि, त्यही भएर अब हामी चाहिँ घुर्नुपर्ने हुन्छ। अब भिडियो खासै लामो बन्दैन, अब यो थोरै समयमा धेरै भिडियो अटाउनु पर्ने हुन्छ, त्यही भएर काटेर थोरै क्लिपहरू मात्रै लाछौँ। हामी चाहिँ फेरि अर्को साइड जाँदैछौँ, तिन चारजना त्यता पाउँछ कि भनेर जाँदैछौँ, पाउँदैन त्यता पाउँछ कि पाउँदैन।
ल यहाँ चाहिँ अब मेहनत गरेर काठे पुल बनाउनु भएको रहेछ, दामी हिमालको छेउमा यस्तो मेहनत गरेर ल मजाले बनाउनु भएको रहेछ यहाँ चाहिँ। फाइनली यार्सा गुम्बा भेट्नुभयो बोजूले चाहिँ। अब यहाँ अब हामी सबै मिलेर खोज्नुपर्ने हुन्छ अरू पनि। ल यसरी निकाल्नुपर्छ यार्सा गुम्बा चाहिँ मुनि माटोबाट। ल फेरि पनि भेट्यो यहाँ एउटा। यो चाहिँ अब पर पिस 1500 रुपियाँ गोटा, 500 रुपियाँ गोटा जाँदो रहेछ। हेरी हेरी यसको साइज हेरेर। ओहो हो हो हो, ठाउँ त दुई दिन हिँडेर आएको थकाइ नै मेट्ने खालको ठाउँ छ क्या यहाँ चाहिँ। ल यही डाँडा पाखा हो सबै यार्सा गुम्बा लसुनहरू भेटिने ठाउँ होइन। यो साल खासै रहेन रहेछ कि अगाडि आएर टिपिसक्नु भयो कि।
छाडाइक्यु।
भेटिने ठाउँमा चाहिँ यसरी सबैजना मिलेर यसरी खोज्नुहुन्छ, यहाँ चाहिँ खोज्नुहुने रहेछ सबैजना लाइन। अब यहाँ यार्सा गुम्बा कोट्याउँदै हुनुहुन्छ, कसैले होला कसैले लसुनहरू खोज्दै हुनुहुन्छ हिमालको फेदमा। पुरै रमाइलो छ ठाउँ चाहिँ। यार्सा गुम्बाहरू जडीबुटी खासै नभेटेर सबैजना चिन्तित भएर बसिराख्नु भएको छ यहाँ चाहिँ। ल अब चाहिँ रात पनि पर्न आँट्यो, हामी अब ब्याक जानुपर्ने हुन्छ। जहाँ पर गुफा देखाएको थियो नि त्यो गुफामा जानुपर्ने हुन्छ। यति भन्दै मेरो भिडियो यहीँ इन्ड गर्छु। तपाईँहरूको दिन जहिले पनि शुभ रहोस्। हस् त, धन्यवाद।